कालीमाटी फलफूल तरकारी विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत तरकारी र फलफूलको अधिकतम थोक मूल्य निर्धारण गरिएको हो। आज भारतीय गोलभेडा प्रति केजी 60 रुपैयाँ, भारतीय सानो गोलभेडा 30 रुपैयाँ, सानो गोलभेडा तराई 20 रुपैयाँ, आलु प्रति केजी 36 रुपैयाँ, रातो आलु भारतीय 34 रुपैयाँ, सुकेको प्याज 65 रुपैयाँ, गाजर लोकल 40 रुपैयाँ, तराई गाजर 25 रुपैयाँ, लोकल बन्दा 20 रुपैयाँ, बन्दा तराई 12 रुपैयाँ, नरिवल बन्दा 12 रुपैयाँ, काउली स्थानीय 15 रुपैयाँ, ज्यापो काउली 18 रुपैयाँ, तराई काउली 15 रुपैयाँ, मुला रातो 30 रुपैयाँ, सेतो मुला 20 रुपैयाँ, सेतो मुला हाइब्रिड 30 रुपैयाँ, भन्टा लाम्चो 30 रुपैयाँ, भन्टा डल्लो 50 रुपैयाँ, मटर कोसा 50 रुपैयाँ, घिउसिमी लोकल 50 रुपैयाँ, घिउसिमी हाइब्रिड 50 रुपैयाँ, घिउसिमी राजमा 80 रुपैयाँ, टाटे सिमी 40 रुपैयाँ, तिते करेला 110 रुपैयाँ, लौका 50 रुपैयाँ, फर्सी पाकेको 50 रुपैयाँ, फर्सी हरियो लाम्चो 20 रुपैयाँ, हरियो फर्सी डल्लो 20 रुपैयाँ, सलगम 80 रुपैयाँ, भिन्डी 100 रुपैयाँ, सकरखण्ड 80 रुपैयाँ, रायो साग 15 रुपैयाँ, पालुङ्गो साग 45 रुपैयाँ, चम्सुरको साग 45 रुपैयाँ, तोरीको साग 25 रुपैयाँ, मेथीको साग 45 रुपैयाँ, हरियो प्याज 40 रुपैयाँ, बकुला 70 रुपैयाँ, तरुल 90 रुपैयाँ, कन्ने च्याउ 90 रुपैयाँ, डल्ले च्याउ 350 रुपैयाँ, ब्रोकाउली 30 रुपैयाँ, जिरीको साग 70 रुपैयाँ, झोले स्याउ 260 रुपैयाँ, फुजी स्याउ 300 रुपैयाँ, केरा प्रति दर्जन 150 रुपैयाँ, कागती प्रति केजी 150 रुपैयाँ, अनार 350 रुपैयाँ, हरियो अङ्गुर 250 रुपैयाँ, कालो अङ्गुर 350 रुपैयाँ, नेपाली सुन्तला 150 रुपैयाँ, भारतीय सुन्तला 100 रुपैयाँ, तरबुजा हरियो 60 रुपैयाँ, जुनार 110 रुपैयाँ, भुइँकटहर 200 रुपैयाँ, लोकल काँक्रो 140 रुपैयाँ, हाइब्रिड काँक्रो 50 रुपैयाँ, अदुवा 120 रुपैयाँ, सुकेको खुर्सानी 400 रुपैयाँ, हरियो खुर्सानी 80 रुपैयाँ, अकबरे हरियो खुर्सानी 300 रुपैयाँ, भेडे खुर्सानी 60 रुपैयाँ, हरियो लसुन 90 रुपैयाँ, हरियो धनियाँ 50 रुपैयाँ, सुकेको लसुन चाइनिज 300 रुपैयाँ, सुकेको लसुन नेपाली 300 रुपैयाँ, रहु ताजा माछा 350 रुपैयाँ, बचुवा माछा 260 रुपैयाँ, छडी माछा 260 रुपैयाँ, ताजा माछा मुङ्गरी 450 रुपैयाँ, रोग टमाटर 150 रुपैयाँ।